उनले त थाहै छैन भन्छन्, फेरि त्यहाँबाट यता हो कि यता हो भन्छन्, त्यो वास्ता नगरेको जस्तो लाग्यो मलाई।
थाहा नहुनु भनेको मतलब नराख्नु हो क्या। हामी त्यति टाढा थाहा छ हो कि होइन भन्नु?
होइन, यो यस्तो चिज हो, मान्छेलाई कस्तो हुन्छ यो भने नि, मान्छेलाई इच्छा जाग्यो भने, मान्छेको एउटा त्यो इन्ट्रेस्ट भयो भने नै त्यो कुरामा हामी ध्यान दिने हो नि त। अब इन्ट्रेस्टै छैन भने खासै वास्ता हुँदैन, त्यसो पनि हो।
हुँदैन
र फेरि हाम्रो श्रमदान भनेको चाहिँ फेरि एक ठाउँमा कहिल्यै हुँदैन क्या।
हो।
अनि त्यो होटल व्यवसायहरूले पनि यकिन गरेर यहाँनिर भन्न पनि सक्दैन उनीहरूले,
नै मैले हेरिरहेको छु कहिले कता कहिले कता। हजुर
सक्दैन।
किनभने हाम्रो चाहिँ यो अब यो आज यहाँ थियो, यो हिजो तपाईँको माथि थियो होइन, अब अर्को दिन अर्को ठाउँमा हुन्छ, विभिन्न ठाउँमा चाहिँ त्यसरी तपाईँको चाहिँ ठाउँ हेरेर। अब यो बाटो यति महत्त्वपूर्ण बाटो छ यहाँ होइन, यो त भत्केर गएपछि त यहाँ त फेरि नेपाल सरकारको टेन्डर लाउने, के के लाउने, ठेक्का गर्दा गर्दा त यो त मान्छे त बर्बाद भइसक्छ।
एकदम एकदम। हजुर त्यो त कामै छैन।
त्योभन्दा बरु चाहिँ हामीले यहाँनिर जनश्रमदान गरेर गरिदिउँ।
अहिले म्यापमा 12-13 घन्टा देखाएको बाटो आउँदा आउँदा हामीलाई 25-26 घन्टा लाग्यो क्या।
अनि
सरकारको काम कस्तो छ, अब बुटोलदेखि नारायणघाटसम्म त कस्तो छ, यहाँहरूलाई अब समाचार माध्यमहरूमा धेरै त्यो आइरहन्छ, हाइलाइट हजुरहरूलाई थाहा छँदैछ, अवगत नै छ त्यो कुरा।
25 घन्टामा आइयो हामी। म योभन्दा लगभग हजुरको 4 वर्ष अगाडि आएको थिएँ।
अब त्यसपछि तपाईँको यता हेटौँडाबाट यता लगाइसकेपछि पनि यहाँ पनि बाटो अस्तव्यस्त नै रहेछ, दुःखै पाइयो क्या।
4 वर्ष अगाडि आउँदाखेरि हजुरको यो भानुचोकमा हामी झरेर त्यसपछि हामी इटहरी हुँदै जनकपुर गएथ्यौँ।
मेयर साहबलाई भेट्न आउनु भएको अरे। मेयर साहब कता कता हुन्न होला।
त्यतिखेर त्यति टाइम लागेको थिएन। अहिले त भत्ताभुङ्ग बाटोले गर्दाखेरि अहिले हजुरको चाहिँ 13-14 घन्टामा आउने बाटो अहिले चाहिँ 25-26 घन्टा लाग्यो।
अब जे भए पनि भाइहरूले तपाईँलाई यो हाम्रो काम मन पर्यो भने,
होइन मन पर्यो त्यसै
एकदम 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 सर,
अब मन पर्यो भने के गर्नु पर्यो भने नि,
तपाईँ।
मन नपरेको भए त हामी उति टाढाबाट यहाँ आउँदै आउँथेन।
होइन होइन त्यो ठिक छ कि अब कसै के हुन्छ नि आफ्नो आफ्नो विचार हुन्छ होइन।
हजुर
अब हजुरले के गर्नु पर्यो भने अब कुरा गर्दा हुन्छ नि तपाईँहरूसँग, यस्तै तपाईँ त्यहाँ उठाउनु पर्यो, तपाईँहरू त्यहाँ गर्नुहोस्, हामी पनि आउँछौँ त्यहाँ।
हजुर हजुर एकदम। हजुर
हाम्रो मेरो सबले नेपालभरि दौडा गर्नुपर्छ, किनभने यो त नेपालको केही चिज दिनु पऱ्यो नि होइन।
हजुर
खालि विदेशी ल्याएर काम गरिरहेको छ, अब नेपालको पर्ने, नेपालमा पनि छ नेता भन्ने त्यहाँ देखाउनु पऱ्यो क्या, हो कि भन्नु त कस्तो लाग्यो भनौँ न।
ए हो एकदम एकदम बहुत एकदम।
चित्त बुझेको बुझेन। अब हामीले बुढाबुढी 50-60 वर्षकोलाई त हामी सक्दै सक्दैनौँ।
हजुर हजुर
अब तपाईँको उमेरकोले चाहिँ अब यसो अलिकति जान बुझेर
हजुर।
हामी त अब म पनि माथि नै भइसकेँ, र पनि आइरहेको छु होइन। अब माथिको लेभलमा त म साथीभाइहरू छ नि, मेरो पनि पार्टीको साथी होइन।
होइन 80काले त अझै 20 चलाउँछु भन्छन् अब चाहिँ होइन।
अब होइन होइन ठिक छ, उहाँले होइन उहाँको चलाउँछु भन्ने त राम्रो, चलाउँछु त केही छैन, त्यो भन्नु उहाँलाई गाली गर्नु हुँदैन, उहाँको ठिकै हो। अब हामी तलको मान्छेले चाहिँ तपाईँहरूले चाहिँ अब बढ्नु पऱ्यो क्या। तपाईँ जस्तो कस्तो लाग्छ कुरा, कस्तो लाग्छ?
हजुर हजुर एकदम एकदम हाम्रो एकदम साथ सहयोग छ पुरा।
एकदम। अब तपाईँले अब एक दुई दिनपछि हाम्रो यसो उहाँले कुरा निकाल्नुहुन्छ, त्यो कुरालाई एउटा कुरा भनौँ न, कुनै चिज निकाल्यो त्यसको पछि त लाग्नु पऱ्यो नि होइन।
हजुर हजुर हजुर
अब के के बात, कतिवटा बातमा गइसक्यौँ होइन, त्यो बात कहीँ पनि सफल भएको थिएन, नेपालभरि सफल भएको छैन नि, सफल हुन्थ्यो होला तर गरेन नि।
हजुर
अब हाम्रो आफ्नै प्योर क्या अर्ग्यानिक, बुझ्नु कुरो
हजुर बहुत एकदम बहुत राम्रो।
होइन, अर्ग्यानिक शब्द अब निक्लिँदैछ, त्यो याद गर्नु होला। अर्ग्यानिक भने यही हो, तर केही होइन फेरि त्यो श्रमकै कुरा हुन्छ, श्रमकै काम गर्छु
हो हजुर एकदम एकदम नै योभन्दा एकदम चाहिँ अर्को विकल्पै छैन अहिले अब नेपालमा।
होइन। अब यस्तो डाँडा काँडा खप्चा न्याप्चा थ्याप्चा भएको ठाउँमा के गर्ने?
हजुर
अब यहाँ हेर्नुहोस् त, 1 करोड 40 लाखको कुरोलाई हामी 54 लाखमा गर्दैछौँ भन्नुहोस् त, खुसी जात हौ।
गरिदिएँ होइन। अस्ति मेयर साहबले मैले त्यो प्रत्येक हेर्छु कि मेयर साहबको त्यो त्यहाँ त्यो हिसाब निकाल्दाखेरि अब चाहिँ 1 करोड कतिको निक्लिएको थियो, त्यहाँबाट फेरि मेयर साहबले 54 लाखमा यति हुने कामलाई यसरी यति हुन सक्छ भनेर त्यसरी उ गर्दाखेरि कति खुसी लाग्छ कि कति रमाइलो लाग्छ।
अचम्म। अब हेर्नु न यहाँ केटाकेटी हेर्नु यसो सब
होइन, यो देशमा बनाउने एउटा अब के छ भने ठेक्का पट्टा लगाएर होइन, अब हामीले पुरै तपाईँको त्यो गर्न सकिँदैन क्या, ठेक्का पट्टा लाएर होइन।
होइन, यहाँ यो हुन्छ, यो जातको होइन त्यो जातको होइन, जुनै जातको पनि त्यहाँनिर यसमा चाहिँ देख्नुहुन्छ क्या, त्यो खोजी खोजी ल्याएर त्यो ठाउँमा राख्ने हो।
अनि त्यो एउटा फेरि भवन निर्माण भइरहेको
ए त्यो गोलो त्यो तल त्यो तपाईँहरू जाँदा पनि हेर्दै हुन्छ, त्यो बहुभाषिक त्यो चाहिँ फेरि
त्यो माथि बहुभाषिक बहुभाषिक भनेको चाहिँ सबै भाषाहरूको एउटा
हजुर बहुभाषी सबै भाषाहरू भएको,
सबै भाषाको पढाइ भन्ने।
त्यहाँ चाहिँ अब सिकाउने होइन, पढ्ने त्यो चाहिँ खालको ठाउँ हो त्यो चाहिँ।
त्यही भएर त्यो त्यस्तो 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 कार्यहरू यो दुनियाँमा कसैले पनि गरेको
अब धरानमा मात्र पहिलोचोटि आविष्कार केन्द्र खोलेको छ यहाँ, 3.5 करोडभन्दा बेसी खर्च गरेर होइन आविष्कार केन्द्र खोलिएको छ।
ए त्यो पनि भनिदिइहाल्नु उहाँलाई।
खासमा अब समग्रमा त यहाँ मिडिया पनि हुनुहुन्छ सबैजना क्या। खासमा एउटा हामीले एउटा चाहिँ नि नेपाललाई सुहाउँदो, नेपालको माटोलाई सुहाउँदो होइन, एउटा चाहिँ कसरी यो देश विकास गर्ने भन्ने सन्दर्भमा दुईवटा कुरा छ, तिनवटा कुरा छ। एउटा प्रकृति, एउटा प्रविधि, एउटा संस्कृति। हामी मिलेर सबै काम गर्ने संस्कृतिको विकास गर्नुपर्छ। यो देशलाई कसरी उठाउने हो भनेर हामीले होइन यो 10 नौरा खियाएर यो हातले पाखुराले होइन सबै मिलेर यो विदेशी पैसा ल्याएर तपाईँको विकास गर्ने संस्कृति है चाहिएको होइन हामीलाई। हामी मिलेर हामी सबैजना अगाडि बढ्नुपर्छ भन्ने खालको यो श्रम संस्कृतिलाई हामी सबैभन्दा पहिलो प्रायोरिटी दिएका छौँ। दोस्रो, अब श्रम गरेर काम गरेर मात्रै हुँदैन, प्रविधि चाहिन्छ। हेर्नुहोस्, अहिले महावीर पुनको त सुन्नुभयो होला नि त।
हजुर
महावीर पुन दाइले भन्नुहुन्छ क्या, कुनै पनि देश यस्तो देश छैन जुन देशको प्रविधिमा विकास नभइकन उसले समृद्धि हासिल गर्नै सक्दैन नि त। त्यो त जग हो। यहाँ अहिले हामीले यो लाउँदैछौँ, यहाँ रोडको लेभलमा ल्याउनुको लागि तल जग हाले जस्तो के, माथि मात्रै लगायो भने त के हुन्छ, बङ्गे भत्किने हो।
त्यो त
अब हामीले गर्ने काम हामी सबै मानिस जाति प्रकृति हौँ, प्रकृतिलाई हामीले संरक्षण गर्नुपर्छ। हाम्रा प्रकृति खोला नालादेखि हरेक कुराको हाम्रो यसलाई बचाएर हाम्रो विकास गर्नु पऱ्यो नि त। यसलाई नाश गरेर खतम पारेर विकास गरेर काम छैन फेरि। त्यस कारणले गर्दाखेरि एउटा नवीन सोचको साथ हामी चाहिँ के गरिरहेको छौँ भन्दाखेरि एउटा हामीले हर्कबाट भनेर सुनिरहेको छ नि, हो यो तिनवटा कुरालाई चाहिँ हामीले चाहिँ पहिलो प्रायोरिटी गर्नुपर्छ।
के छ होला
सबैले काम गर्नुपर्छ, सबैले श्रम गर्नुपर्छ। आज हामी त के भन्छौँ, हामीले हप्तामा एक दिन श्रम गर्दाखेरि हाम्रो स्वास्थ्य, शिक्षा, रोजगार जस्ता सबै कुराहरू हामीले प्रत्याभूति हुन्छ नि। हामी किन नगर्ने, आफ्नै देशमा छ सबै कुराहरू, हाम्रो देशमा के छैन यहाँ, होइन? अहिले कहिले तपाईँले ढुङ्गा टिप्नु होला, कति लाखको ढुङ्गा त्यहाँ टिप्यौँ त हामी, होइन? त्यतिकै खेर खोलाभरि न छ हामी। यस्तो ठाउँमा खोज्नु पऱ्यो भने कहाँ भेटिन्छ त ढुङ्गा? भेटिँदैन। हामीसँग प्रशस्त छ विकास गर्ने आधारहरू छ। त्यस कारणले गर्दाखेरि नेपालको माटोलाई सुहाउँदो खालको एक प्रकारले अब हामीले यो हामीहरू एउटा जेनेरेसन छौँ, यो जेनेरेसनले अलिकति दुःख गर्नुपर्छ। अब त्यो दुःख गर्नलाई हामी हिचकिचाउनु हुँदैन पनि फेरि, किनभने हामीले अलिकति दुःख गऱ्यो भने आउने पिँढीले, आउने जेनेरेसनले अलिकति सुख पाउँछ भन्ने हिसाबले अलिकति हामी खट्नै पर्ने भएको छ क्या त्यो। अब यहाँ त तपाईँको 30 खरब ऋण पुऱ्याइसक्यो होइन है। अब यहाँ देख्दा सबै एक प्रकारले हेर्छौँ अहिले हाम्रो अब मान्छे राम्रो काम गर्ने मान्छेलाई यहाँ ठाउँै छैन, स्थानै छैन, हो कि भन्नुहोस् त? अब हिजो अस्ति 6 महिनामा कति 11 अरब कि कति नाफा भयो भन्थ्यो विद्युत प्राधिकरणले, अब अहिले त 5 अरब घाटा रे, फेरि 10 अरब चाहियो अरे, फेरि त्यो पनि महँगो ब्याजमा लिनु पर्ने भयो अरे।
ल हेर्नुहोस्, 2 घन्टा त्यो पनि लोड सेडिङ गरेर
अब ल हेर्नुहोस् त, लोड सेडिङ भक्क भएकै छ। अब तपाईँहरू ग्रिल व्यवसाय भन्नु कति गाह्रो हुन्छ ल हेर्नुहोस् त,
अब बहुत मार पर्छ,
ए हामीलाई त
व्यवसाय नै ठप्प हुन्छ हौ लु यति साह्रो।
कति कति
एकदम
आम्मामा जेनेरेटर ल्याएर त्यसलाई वेल्डिङ गर्नु
कति गाह्रो भयो, कति गाह्रो भयो।
तानेर चलाएर फेरि अर्को
जा, दुनियाँ गर, कति झन्झट छ। सानो सानो व्यवसायहरूलाई पनि कति ठुलो चाहिँ तपाईँको समस्या छ त।
बहुत समस्या।
तर हामीले चाहिँ के गर्यौँ भन्दाखेरि अँ हो हो भन्दै गऱ्यौँ, नेतालाई ए गऱ्यौँ, तर हाम्रो पक्षबाट हामीले गर्न खोजेनौँ क्या। त्यसको लागि अब देश विकास गर्ने, देश बनाउने अरू कोही होइन, त्यो तपाईँ अनि म होइन। ऐना हेर्दा जो देखिन्छ त्यही हो भने जस्तो
सबै मिलेर गर्नु पर्यो।
अघि मैले भने नि तपाईँहरूलाई, अघि हामी तपाईँहरू नै छौँ नि, हेर्दा हामी छौँ नि त होइन।
होइन, सबै मिल्नु पर्यो, जानु पर्यो, अगाडि बढ्नु पर्यो।
ऊ यहाँहरू त यही केटाकेटी तपाईँ हामी त हो नि,
एकदम।
एकदम सबैजना एकजुट भएर गरेपछि
काम गर्दा भयो त अनि सकिरहेको एकछिन टाइम दिँदाखेरि काम यत्रो बनिन्छ। यो अघि भर्खर ल्याएको यो ढुङ्गा,
अघि भर्खरै अब हामी त्यो
अनि
हामीले
खोला
अनि
उ ल हजुरको आधा एक घन्टैमै 4
8-10
काम
ट्र्याक्टर 4-5 ट्र्याक्टर भरेर
जनाले 10-15 मिनटमा तिन गाडी भरियो,
आँट चाहिँ
पठाइदिएको हो त। अनि अब त्यो
सबै मिलियो भनेदेखि त होइन नआउने के छ र,
गर्नुपर्ने रहेछ, काम चाहिँ गर्नुपर्ने रहेछ क्या। अब घोना बजेर सुतेर खरखर चाहिँ हुँदैन
अब यो सबै कुराहरूको एउटा म समग्रमा तपाईँहरूलाई के पनि एउटा देखाउन चाहे भन्छु भने नि, यी सबै कुराहरूलाई स्थापित गर्नु छ अब देशमा, राष्ट्रमा भन्ने चाहिँ हामीहरू एकबद्ध हुनु पर्यो।
एकदम।
तपाईँहरू नवलपरासी होइन, कपिलवस्तु, अब कपिलवस्तुमा पनि तपाईँहरू एकट्ठा हुनु पर्यो होइन, त्यहाँ पनि तपाईँहरू चाहिँ एउटा सङ्गठित हुनु पर्यो होइन, अनि मात्रै काम गर्न सकिन्छ।
कपिल।
एकजना दुईजना त पेलपाल पार्छ। अहिले त्यहाँ हामीहरू खोलामा पस्यौँ नि, लु एकजना दुईजना पस्यो भने त कारवाही भइहाल्छ नि।
भइहाल्छ
तर जनतै सबैजना जागेपछि, जनतै सबै आएपछि कसले कसले छेक्छ होइन। अहिले यहाँ तपाईँको यहाँ गर्दैछ, अहिले वनले पो मुद्दा लाउँछ यहाँ त फेरि अचम्म अचम्म देशमा विकास गर्नु खोजेन अनेक अनेक हुन्छ फेरि यहाँ है। है यहाँनिर तपाईँ धेरै देख्नु भयो होला होइन।
नै, धेरै देखिएछ,
त्यस कारणले गर्दाखेरि नेपाल चाहिँ विकास होस् भनेर हामीलाई क्या सबैको हात बाँधिदिएर ल काम गर भने जस्तो तरिकाले कानुनै कानुन बनाएको छ नुन नहुने देशमा। अनि त्यहाँबाट तपाईँ हामीलाई के हो त भन्दाखेरि काम जहाँ जे गर्नु खोज्यो भाँजो हाल्ने काम, खालि ठेकदारहरूलाई पस्याउने काम होइन, अनि त्यहाँबाट कमिसन खाने होइन। एउटा एयरपोर्ट बनाउँदा कति 14 अरब अरे, अब के भन्नु, अब ट्रेलर मात्रै भन्छ अब।
14 अरब त उहाँ त्यहाँ त त्यो त ट्रेलर मात्रै भयो। अझ हाम्रो त्यहाँको त कति कति
अनि कति कति
होइन।
त्यसमा कति गुणा कति गुणा
त्यत्रो पैसा भए के हुन्थ्यो है, यत्रो पैसा
भइरहेको
होइन।
हामीले पाए त हामी धनी हुन्थ्यौँ नि।
त्यो उसमा त अझै कति छ कति छ
न त्यसलाई सञ्चालन राम्रोसँग सञ्चालनमा ल्याउँछन् फेरि होइन।
चलाएको त न के भएको छ
त्यहाँ त भैरहवामा त एकजना होटल व्यवसायी बिचरा उनीहरू लगानी लगाउनु भएको रहेछ, उहाँको त अहिले धराशयमा छ, सञ्चालनमा हुन आएन।
बिचरा, के के न हुन्छ भनेर गरे खर्च सबै गरे छैन अहिले।
त्यही त। अब तपाईँहरू खुसी लाग्यो, यति
हामीले चाहिँ
होइन।
धेरै थर्स्टी भन्छ क्या देशप्रतिको तपाईँहरूको तृष्णा भन्नुपर्छ यसलाई।
हामीले त हजुरहरूलाई भेट हुँदा, हजुरहरूसँग भेट हुँदा हामीलाई खुसी लागिरहेछ होइन। त्यो किन
होइन
होइन कि अब
भन्दा
हामीलाई खुसी लाग्छ। अब
तपाईँ र
हामीहरूले
यहाँबाट फेरि हामी उहाँ वीरगन्ज पनि जाने हो फेरि।
ए वीरगञ्ज कृषि
महावीर सर
त्यहाँ जानु कृषि
औजार कारखाना
के
महावीर सरलाई उहाँसँग
उहाँसँग पनि भेट
महावीर त यहाँ विराटमा छ अहिले, यहाँ
भेटघाट गरेर
दाइ अहिले विराटनगर
यता हुनुहुन्छ।
विराटमा
हुनुहुन्छ।
अब यहाँबाट
उहाँसँग भेट्नलाई त के गर्न सक्छ?
होइन भेट्न जाँदा हुन्छ।
बिहान जाँदा भेट्छ, भेट्नु उहाँ त केही नै मजा भेट्नु
ल जाम लागौँ अब।
तपाईँहरूलाई कहाँनिर लोकेसन छ भनेर भनिदिउँला, त्यहाँ गएर भेट्नु मिल्छ।
हजुर
भेट्नुहुन्छ। लु तपाईँहरू हेर्न आउनुभयो,
हजुर।
गाडी।
हेर्न आउनु।